पहिलो कुरा त जेनजी आन्दोलनका दोषीहरूलाई हामीले आयोगको प्रतिवेदनअनुसार त्यसको कार्यान्वयनतिर लानुपर्छ। हामीले बजेटको विनियोजन न्यायको आधारमा गर्नुपर्छ। अझ भन्नुपर्दा ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचाङ्कको आधारमा जुन क्षेत्र कम विकास भएको छ त्यो अङ्क पछाडि परेको छ त्यसलाई बढी बजेट, जुन क्षेत्र अगाडि छ त्यसलाई कम बजेट, समतामूलक विकासको अवधारणा रवि भनेर, बालेन भनेर, रासोपा भनेर, सुशासनको क्रान्ति भनेर र जेनजी आन्दोलनको मर्म र भावनालाई स्थापित गर्न सक्ने शक्ति पुराना दल होइनन्, राष्ट्रिय स्वतन्त्र पार्टी हो। लोकतन्त्रमा बहुमतले शासन गर्ने हो। यस कारणले गर्दाखेरि जनताले यसपटक रासोपालाई दिएका छन्। हामीले सरकार निर्माणदेखि संविधान परिवर्तनका आवश्यक धाराहरू, ऐनहरू पनि तिमीहरूलाई आवश्यक पर्यो भने परिमार्जित गर्नुपर्छ भन्ने किसिमको जनादेश दिएको। एउटा युवा ढलेको छ, भविष्य लडेको छ, घर अन्धकार भएको छ, कोख रितिएको छ, आमा एक्ली बनेकी छिन्, त्यो घर सधैँलाई अन्धकार बनेको छ। नवजवान कलिला भाइ बहिनीहरू स्कुलको ड्रेसमा रगत भलभलाउँदै ढल्न परेको दिन विद्वत्ता छ भने यी दोषीहरूले हामी दोषी हौँ, कानुनको कठघरामा उभिन तयार छौँ, सजाय दण्ड गरियोस् भनेर स्वविवेकले जानुपर्छ। पार्टीको कमजोरी प्रतिपक्षको कहाँबाट खोज्ने भन्ने बुझ्दै नपाउने गरी काम गर्छ कि यो सरकारले। तपाईँहरूलाई यो सरकारलाई सुझाव कहाँ दिउँ, कहाँ चुक्छ भनेर तपाईँले खोज्दाखेरि पनि नचुक्ने गरी काम गर्छ। कालो धन, भ्रष्टाचारी धनलाई राष्ट्रियकरण गर्ने, भ्रष्टाचारीलाई कानुन बनाएर हुन्छ कि सरकारी तहबाट हुन्छ, हदैसम्मको कारवाही गर्ने पहिलो। 5000 रुपियाँ बुझेको प्रमाण आएको दिन सिपाहीलाई कारवाही हुन्छ, निलम्बन हुन्छ मात्रै होइन, सिपाही त्यही दिनदेखि जागिर छोडेर झोला बोकेर घर जान्छ, आवश्यक कानुनी कठघरामा आउँछ।
40 उमेर तलका सांसदहरूसँग मैले अब विचार र बहस गर्दैछु र मेरो पहिलो सांसद आज नवनिर्वाचित सांसद बदन भण्डारी पाएको छु। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
ठ्याक्कै 40 मुनि भनिहालेँ, कति वर्ष हुनुभयो तपाईँ?
म 33 वर्ष पुगेँ।
33 है।
हजुर।
तपाईँ सदनको जेन्जीबाट अलिकति उम्र लागेको तर उमेरको हिसाबले सानै उमेरको सांसद पनि हुनुहुन्छ होइन?
हो।
अलिकति रोचक के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ आउनुभयो र काभ्रेको झन्डै 30 वर्षदेखिको एमालेको गढ भत्काइदिनु भएन?
हो।
30-35 सहज रहेछ।
यस्तो हो, यो राष्ट्रिय राजनीति नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी क्रान्ति घन्टीतिर जनताको जनमत रह्यो। त्यसकारण यसपटक काभ्रेमा पनि दुवै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले विजय भएको छ। तपाईँले इङ्कित गर्न खोज्नुभएको यसभन्दा अगाडि त्यहाँ नेकपा एमाले जितेको ठाउँ भन्ने हिसाबले इङ्कित गर्न खोज्नुभएको हो। एक नम्बरमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी हालको, पहिलाको माओवादीले जितेको ठाउँ हो। दुईटै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले विजय भएको छ। यसकारण पुरानो दलको गढ भनौँ या पुरानो दलले जितेको ठाउँ भनौँ, त्यो क्रमलाई क्रमभङ्गता भएको छ। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले विजयको झन्डा फरफराएको छ। त्यसकारण पुरानो दलहरू पराजय भएर राष्ट्रिय स्वतन्त्र पार्टीले, हामीले, म आफै स्वयं काभ्रे क्षेत्र 2बाट विजय भएको हुँ।
तपाईँ विजय मात्र हुनु भएन, सर्वाधिक मतले विजय हुनुभयो। अहिले पनि लिस्टमा हेर्ने हो भने टप 10मा सबभन्दा बढी मत पाउनेमा तपाईँ पनि हुनुहुन्छ होइन?
हो।
कति मत पाउनुभयो?
53,344 मत प्राप्त गरेँ।
53,344। यो भनेको रवि लामिछानेको मतभन्दा कति तल
केही तल 54,000 छ होला आदरणीय पार्टी सभापति रवि दाईको टप 10 मत 50,000 कट्ने मध्ये म पनि हो।
उहाँको? यो संयोग पनि के हो भने रवि लामिछानेकै यदि चुनाव लड्नुभयो भने रवि लामिछानेको चुनाव क्षेत्र, उहाँको जन्मथलो, तपाईँ जहाँबाट चुनाव लड्नु भएको छ है, भाग्यमानी हुनुहुन्छ रवि लामिछानेको क्षेत्रमा गएर चुनाव लड्ने व्यक्ति तपाईँ।
हो। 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 रवि दाईको जन्मथलो हो, मण्डनदेवपुर हो, त्यो काभ्रे क्षेत्र 2मै पर्छ। म त्यहाँबाट निर्वाचन लड्ने अवसर प्राप्त गरेँ। त्यो जिम्मेवारी काभ्रेली जनताले मलाई दिनुभएको छ। त्यसकारण रवि दाई आदरणीय पार्टी सभापति चितवनबाट निर्वाचन लड्नु भएको छ।
यसरी बुझौँ, काभ्रेबाट 3 जना निर्वाचित भए, त्यही भयो नि त।
भूगोलको हिसाबले त्यो समानुपातिक उम्मेद्वारसहित अझ सङ्ख्या बढ्छ।
ए समानुपातिक पनि आउने देखियो
जिल्ला समानुपातिक पनि लगभग लगभग 3जना सांसद थपिनुहुन्छ। त्यो भनेको हो, जस्तो प्रत्यक्ष निर्वाचित हामी 2 भयौँ, मधु चौलागाई र म बदन भण्डारी।
काभ्रेबाटै 3 जना। अनि यता रवि लामिछाने पनि हुनुभयो नि,
सँगसँगै रवि लामिछाने भूगोलको हिसाबले त्यहाँ हो, चितवनबाट हो।
भूगोलले नहोला तर जन्मथलो त भयो नि,
अनि अर्को कुरा डाक्टर राम लामा, तारा विश्वकर्मा, अर्को रचना खत्री पनि हुनुहुन्छ। सबैजना, डाक्टर राम लामा त एक नम्बरै हुनुहुन्थ्यो आदिवासी जनजातिको। काभ्रेले यसपटक त्यहीँबाट भएका सांसदहरू 5-6 जना पाउने अवस्था छ।
भाग्यमानी हुनुहुँदो रहेछ, सहज हुने भयो क्या तपाईँहरूलाई काम गर्न।
275मा झन्डै 6 जना सांसद, 5 जना सांसद काभ्रेबाट भनेको यो चाहिँ समानुपातिकको एकिन डाटा नआइसके भएर मैले यहाँलाई सङ्ख्या एक चाहिँ तलमाथि भने धेरै नै हो।
ओके, यो तपाईँहरूको लागि सौभाग्य हो, सहज हुन्छ मैले भनिसकेँ काम गर्न। तर बोझ भनौँ न, यति धेरै सांसदहरू तपाईँहरूको काँधमा आइदियो, झन्डै 184 पुग्दै हुनुहुन्छ, 83 84 यसैमा हुनुहुन्छ सायद अड्किएको। यदि त्यो भएको खण्डमा तपाईँहरू दुई तिहाईमा हुनुहुन्छ। यो नेपाली राजनीतिक इतिहासमा तपाईँहरूले पनि विश्लेषण गरेको है, यो मेरो मात्र विश्लेषण होइन, एमाले काङ्ग्रेसको त विश्लेषण नै थियो, तपाईँहरूको पनि के विश्लेषण थियो भने यही संविधानमा दुई तिहाई आउँदैन, संविधान परिवर्तन गर्नुपर्छ, बदल्नुपर्छ भन्ने कुरा त अन्त्य भयो नि होइन? संविधान बदल्नु नपर्ने रहेछ नि।
दलहरूको बुझाइ र हामीहरूको बुझाइ पनि के थियो भने यो संविधानले स्पष्ट बहुमत र दुई तिहाई ल्याउन सक्दैन भन्ने थियो। यो निर्वाचन प्रणाली जुन समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणाली छ, तर 2015 सालमा नेपाली कङ्ग्रेसले दुई तिहाई ल्याएको थियो। त्यसपछि त्यतिखेरको सिट सङ्ख्या पनि थोरै थियो। त्यसपछि 275मा दुई तिहाई र स्पष्ट बहुमत ल्याउने दल राष्ट्रिय स्वतन्त्र पार्टी बन्यो। हामीले लामो समयदेखि यो निर्वाचन प्रणाली, यो संविधानले कायम गरेको निर्वाचन प्रणालीबाट चाहिँ दुई तिहाई बहुमत आउँदैन भन्ने थियो। बहुमत मात्रै होइन, दुई तिहाईको एक दुई सिट मात्रै नपुग्ने गरी दुई तिहाई ल्याएको अवस्था छ अहिले। त्यस कारणले गर्दाखेरि जनता जनार्दन हुन्। जनताले अनुमोदन गर्न चाहँदा, जनताले जनादेश दिन चाहँदा दिनुहुँदो रहेछ भन्ने कुरा स्पष्ट भयो। यसमा धेरैवटा फ्याक्टरले काम गरेको छ। मुख्य रूपमा जेनजी आन्दोलनले पुराना दलहरूको जगलाई भत्कायो, धमिरा लगायो। अब पुरानाबाट हुँदैन, नयाँ राजनीतिक शक्तिको खोजी हुनुपर्छ भन्ने ठाउँमा पुर्यायो। अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले 69 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्नुभएको थियो।
79
सरी, 79 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्नुभएको थियो। 4 महिनामा फोर्थ लार्जेस्ट पार्टी बनिरहेको अवस्था थियो। त्यो बिचमा विकसित भएको घटनाक्रम, पुराना दलहरूको अवस्था, पुराना दलहरूले साधेको प्रतिशोध, यो सबै कुराले एउटा जनमत बढेको थियो,
हस्ताक्षर त गएर जनमतमा गइदिएछ हेर्नु न, किनभने 38 लाख या सम्भवतः 40 लाखै भनौँ न, 40 लाखले उहाँलाई हस्ताक्षर गर्नुभएको थियो, भोट आइदियो 50 लाख हेर्नु त।
जनमतमा गयो। हो। अनि मैले भने त्यो कुरा पनि हस्ताक्षर, जुन राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर थियो, त्यो पार्टीका नेता निर्वाचन जितिसक्नुभएको आदरणीय व्यक्तित्व दीपक बोहरा दाईले गर्नुभएको थियो। सँगसँगै पछिल्लो चरण जनताले रुचाएको खोजिरहेका देश विदेशबाट एउटा त्यस्तो पात्र महानगरका पूर्व मेयर हुनुभयो बालेन शाह, उहाँ पनि जोडिसकेपछि हाम्रो सबै परिस्थितिले गर्दा अब एकपटक रवि बालेनलाई, रासोपालाई, घन्टीलाई हेर्ने भन्ने कुरा एउटा जनमत विकास भयो, त्यसको परिणाम हो यो। अब यसलाई हामीले पहिलो कुरा त जेनजी आन्दोलनका दोषीहरूलाई हामीले आयोगको प्रतिवेदन अनुसार त्यसको कार्यान्वयनतिर लानुपर्छ। दोस्रो कुरा, लामो समयदेखि यो देशमा भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्न को जुन जेनजी आन्दोलनको मर्म भावना छ त्यसलाई स्थापित गर्न सरकारको तर्फबाट पनि संविधान त कुनै कुरा अड्किएको छ भने संविधानका धाराहरू ऐनहरूलाई परिमार्जित गरेर पनि हामीले सुशासन कायम गर्न पर्नेछ। अनि लामो समयदेखि यो देशमा अपेक्षाकृत विकास जुन ढङ्गको छ त्यसलाई हामीले विकासका खाकाहरू कोर्नुपर्छ। त्यसकारण विज्ञहरूले मन्त्रालय सम्हाल्ने, उनीहरूको योजना अन्तर्गत विकासका ढाँचाहरूलाई अगाडि बढाउनुपर्छ। र मेरो तपाईँको कार्यक्रम मार्फत पनि मेरो एउटा स्पष्ट धारणा के छ भने यसभन्दा अगाडिका बजेट विनियोजनहरू चाहिँ शक्तिको आधारमा, पहुँचको आधारमा भयो। हामीले थाहा पायौँ नि, प्रचण्ड, शेरबहादुर देउबा, केपी ओलीहरूको क्षेत्रमा चाहिँ झन्डै 50% बजेट जाने, बाँकी जिल्लामा 50% बजेट जाने, यो न्यायिक भएन।
शेरबहादुर, केपी शर्मा ओली,
हामीले बजेटको विनियोजन न्यायको आधारमा गर्नुपर्छ। अझ भन्नुपर्दा ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचाङ्कको आधारमा जुन क्षेत्र कम विकास भएको छ त्यो अङ्क पछाडि परेको छ त्यसलाई बढी बजेट, जुन क्षेत्र अगाडि छ त्यसलाई कम बजेट, समतामूलक विकासको अवधारणा लिनुपर्छ।
बरु रासोपाले किन हारेको नहोस्,
किन नहोस्। म तपाईँलाई यहाँ जोडौँ, एउटा सांसद चाहिँ बजेटको लागि मन्त्रालय मन्त्रालय ढकढकाउनु पर्ने, सरकार र मन्त्रीसँग सम्बन्धहरू मजबुत बनाउनु पर्ने प्रथाको अन्त्य गर्नुपर्छ। हामीले बजेट न्यायको आधारमा समानुपातिक हिसाबले, समतामूलक हिसाबले वितरण हुने पद्धति प्रणालीको विकास गरेर समतामूलक विकास हामीले गर्नुपर्नेछ। त्यसमा पनि अबको सरकार, अबको सदन त्यतातिर केन्द्रित हुनुपर्छ।
ओके, तपाईँ 40 वर्ष उमेर तलको हुनुहुन्छ, 33 वर्षको मात्रै हुनुहुन्छ, तपाईँ जस्तै कान्छा धेरै हुनुहुन्छ, झन्डै 30-35 जना, अब समानुपातिकबाट आउनुभयो त झन् कति धेरै हुनुहुन्छ। यो उमेर समूहले जस्तो देशको समृद्धिको बाटो कसरी तय गर्न सक्छ?
अब अलिकति युवा पुस्तान्तरणको कुरा लामो समयदेखि नेपाली राजनीतिमा भइरहेको तर कार्यान्वयन नभएको, दलहरूमा पनि पुराना दलहरूमा पनि पुस्तान्तरणको कुरा हुन्थ्यो। यद्यपि 50-55 कटिसकेकोले युवा मान्न पर्ने परिस्थिति थियो। सरकारको परिभाषामा 18 देखि 40लाई युवा भन्यो।
हो,
हामी वास्तविक युवाको ठाउँमा राजनीति आइपुग्यो। यो ल्याउनमा पार्टी सभापति आदरणीय रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह लगायतका नेताहरूको भूमिका छ, राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका छ। जेनजी पुस्ताका पनि आधा दर्जनभन्दा बढी सांसद छन् अहिले।
छन्।
म जेनवाई पुस्ताको छु। त्यस कारणले गर्दा युवा अवस्थामा जुन शारीरिक र मानसिक हिसाबले जुन ढङ्गबाट देशलाई योगदान गर्न सक्छन्, उमेर ढल्किँदै जाँदा कम सकिन्छ, सबैको एक्टिभनेस पनि बढी हुन्छ। यो एउटा ज्वलन्त उमेर हो। त्यसकारण युवाको सोच, युवाको जाँगर, युवाको भिजनलाई हामीले केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। एउटा दार्शनिकको भनाइ छ, यो संसार महिलाको नि हो, बालबालिकाको नि हो, वृद्धाको नि हो, युवाको नि हो। वास्तवमै भन्नुपर्दा बिहानीको घाम जस्तै उदाउँदै गरेको नवजान युवाहरूको यो संसार हो। यसकारण युवाहरूले यो देशको भाग्य भविष्य निर्धारण गर्न सक्छन्। यो देशको ड्राइभिङ सिटमा युवाहरू बस्नुपर्छ। जसकारण पाका मानिसले युवाको कुरा मात्रै गर्न सक्छन्, तर युवा जो हो नि त्यसले अनुभूत गर्न सक्छ। जसलाई घाउ लागेको छ त्यसले मात्रै त्यो अनुभूत गर्न सक्छ। त्यसकारण युवाहरू अहिले संसदमा आउनुभएको छ, अब सरकारमा आउनुहुन्छ। विश्व राजनीतिको ट्रेन्ड पनि युवाहरू प्रधानमन्त्री बनेका, मन्त्री बनेका धेरै इतिहासहरू छ नि त। नेपालमा पनि विश्व इतिहासलाई एउटा इतिहास थप्दै, नयाँ आयाम कोर्दै अहिलेको 35 वर्षको उमेरमा बालेन शाहलाई हामीले प्रधानमन्त्री अब केही दिनमा शपथ खानुहुन्छ, बन्नुहुन्छ, त्यो परिस्थिति आइपुग्यो।
ओहो।
त्यसकारण म तपाईँलाई के जोड्छु भने निराशाको बिचमा आशा भएर, निराशाको डङ्गुरमा आशाका किरणहरू बोकेर, समृद्धिको बिगुल फुक्दै, भ्रष्टाचारको अन्त्य गर्ने बिगुल फुक्दै युवाहरूको जुन निलो क्रान्ति राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, हाम्रा बिचमा धेरै जिम्मेवारी छन्। हामीलाई अनुभवको हिसाबले पनि अलिक कम अनुभव भएका भनेर विश्लेषणहरू पनि गरिएको छ। हामीले अनुभव भएकाहरूको पनि कुरा सुन्नुपर्छ। अनुभवीहरू, दिग्गजहरूका कुरा सुन्दै त्यसलाई मिक्स गरेर हामीले मसिनो ढङ्गले, कार्यक्रमिक हिसाबले, नीतिगत हिसाबले, सामाजिक ढङ्गले अगाडि बढाउनुपर्छ। हाम्रो समाजलाई, यो मुलुकलाई कहाँ पुर्याउने हो त? संविधानले समाजवाद उन्मुक्त भन्यो, अब समाजवादको मोडालिटी के हो त? शिक्षामा के हो, स्वास्थ्यमा के हो, रोजगारीमा के हो, कृषिमा के हो, उत्पादनमा के हो, वितरणमा के हो, यी तमाम क्षेत्रहरूलाई एकदमै अपत्यार्य लाग्दो, पुरा गर्न नसक्ने गरी होइन कि मसिनो ढङ्गले काम गरेर जानुपर्छ। समृद्धि हाम्रै पालामा सम्भव छ, सुशासन हाम्रै पालामा सम्भव छ, विकास हाम्रै पालामा सम्भव छ। र हिजो बाजेको पुस्ताले, बाउ पुस्ताले, हामी छोरा पुस्ताले, हाम्रा भाइका जेन जी पुस्ताले गर्नु परेको क्रान्ति बलिदानी अब सदाको लागि बन्द हुनुपर्छ। अब हाम्रो आर्थिक क्रान्ति हो, समृद्धितिरको यात्रा हो, सुशासनतिरको यात्रा हो, विकासतिरको यात्रा हो। त्यो युवाले, यो पुस्ताले, अहिलेको सदनले, अबको राष्ट्रसभाले त्यता केन्द्रित काम गर्नुपर्छ। म पनि त्यतातिर बढी ध्यान केन्द्रित गरिरहेको छु। त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ।
ओके, अहिले जे भइरहेको छ एउटा युवाहरूको कारणले यो परिवर्तन होइन, त्यो परिवर्तनको बिचमा तपाईँहरू आइरहनु भएको छ। मलाई अलिकति काभ्रे फर्किन मन लाग्यो। तपाईँ यहाँबाट टिकट पाउन पहिलो कुरा त धेरै लडाइँ लड्नु पर्यो होला।
टिकट पाइसकेपछि पनि तपाईलाई रवि लामिछानेलाई जाँदै गर्दा जितेरै आउनुपर्छ है, नजिते आउने तपाईलाई छुट छैन भनेर पठाउनु भएको थियो हैन, यही भनेर पठाउनु भयो नि, कुनै हालतमा जितेर आउनु भनेको थियो।
हजुर,
त्यो ठाउँमा जाँदा बदन भण्डारी भनेर धेरैले चिने कि रवि लामिछानेको पार्टीको क्यान्डिडेट भनेर चिने?
अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। म राजनीतिमा चाहिँ अलि अगाडिदेखि हुँ, तर चिनिने कुरा, सबैसँग चिनिने कुरा चाहिँ चुनावमा जति चिनियो पहिला कम चिनिएको अवस्था हो।
ओहो,
पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूले निर्वाचनको टिकट दिएर पठाइरहँदा निर्वाचन जित्नुपर्छ भन्ने शुभकामनासहित हामी गयौँ र बिचमा पार्टीका वरिष्ठ नेता हामीले प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेको क्यान्डिडेट बालेन्द्र शाहले पनि भेट्नुभयो। बालेन शाहले उहाँलाई पनि मैले भनेको थिएँ, म तपाईँका निम्ति यो देशमा प्रधानमन्त्री बन्न यो परिवर्तनका लागि एक भोट म त्यहाँबाट ल्याउँछु भन्ने थिएँ। काभ्रेले दुवै क्षेत्र जितेको छ, मैले मेरो क्षेत्रबाट मात्रै भनेको थिएँ, मैले त आफ्नो ग्यारेन्टी गर्ने कुरा।
दुई भोट लिएर आउनुभयो
त्यस कारणले गर्दाखेरि म निर्वाचन गइरहँदा मुख्य रूपमा जनताले रवि बालेन, रासोपा, घन्टी र जेनजी पुस्ताको आन्दोलनलाई न्याय गर्न सक्ने शक्ति यो मात्रै हो। जेनजी पुस्ताको आन्दोलनको मर्म भावनालाई प्रतिनिधित्व गर्न सक्छ भने रासोपाले सक्छ, रवि बालेनले सक्छ भन्ने भावनाहरू प्रशस्त थियो। जनस्तरमा गइरहँदा हामीलाई त्यसको सहज रूपमा सहयोग भयो र उम्मेदवारको हिसाबले पनि मैले आफ्ना कुराहरू चुनावी क्याम्पेनहरूलाई अगाडि बढाएँ, त्यो पनि धेरथोर सहायक बन्न गयो। अन्तत परिणाम आयो। मैले स्वीकारिरहँदा बदन भण्डारी भन्दा पनि रवि भनेर, बालेन भनेर, रासोपा भनेर, सुशासनको क्रान्ति भनेर र जेनजी आन्दोलनको मर्म र भावनालाई स्थापित गर्न सक्ने शक्ति पुराना दल होइनन्, राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर यो परिस्थिति सिर्जना भएको हो। म स्वयं उम्मेद्वार पनि मलाई चौतर्फिक रूपमा हमला भइरहँदा, झुटको प्रचारहरू भइरहँदा, अत्यन्तै नहुने पर्ने आरोपहरू लागिरहँदा पनि म कहिले पनि फौजदारी मुद्दा नपरेको, कुनै केसमा नजोडिएको, एउटा इमान्दार प्रयत्न गरिरहेको सामाजिक व्यक्तित्वलाई पनि अनेक कोणबाटहरू प्रहार भए। यद्यपि जनता जनार्दन हुन्, जनताले कसलाई मत दिने भनेर मनमा राखेका थिए, मनमा भएको मत मतपत्रमा छाप लाएर मतपेटिकामा झार्दे, त्यो नै सबभन्दा ठुलो क्रान्ति हो। त्यसकारण पहिलो चाहिँ रवि बालेन, रासोपा, घन्टीलाई प्राथमिकता दिए। त्यसपछि उम्मेदवारको हिसाबले पनि छान्नुभयो, किनभने नत्र भने देशैभरि विभिन्न ठाउँमा पनि जित्न पर्थ्यो।
आफैलाई पनि।
केही ठाउँमा हाम्रो चुक्यो, किनभने हामीले उम्मेदवारी पनि जिम्मेवार छ कि छैन, जनताको मतको प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन भनेर हेर्नुभयो जनताले। जनता यति विवेकी भइसके, यो चाहिँ सूचना प्रविधिको क्रान्ति पनि हो।
कतिपय ठाउँ सूचना नपुग्दा राम्रो मान्छे नै हारिदिनु भयो नि त।
हार्नुभयो। जस्तो हामीले विभिन्न क्रान्तिका परिकल्पनाहरू भए।
हेमराज थापा
यसभन्दा अगाडिका दार्शनिकहरूले पनि औद्योगिक क्रान्तिको परिकल्पना गर्नुभयो। मलाई लाग्छ कि सूचना प्रविधिको क्रान्तिको परिकल्पना गर्नु भएन। सूचना प्रविधिले जनताको हात हातमा यसरी सुशिक्षित गरिदियो, ठिक के हो, बेठिक के हो, न्याय के हो, अन्याय के हो भन्ने कुरा जनता सुशिक्षित भए। सूचना प्रविधि कम पुगेको ठाउँमा चाहिँ हामीलाई मत पनि कम प्राप्त भयो। तर लोक त
ए यहाँ पनि आयो है, तपाईँकोमा पनि त्यस्तो भयो।
त्यस्तो भयो, सहरी क्षेत्रमा अलि बढी मत थियो, गाउँ क्षेत्रमा अलिक बढी एक्सर्साइज गर्नु परेको थियो। म यहाँलाई के जोडौँ भने लोकतन्त्रमा विद्वानले हालेको मत र मूर्खले हालेको मत एउटै हुन्छ। तर्क गर्नेहरूले चाहिँ हामीलाई आएको मत चाहिँ विद्वानको मत भन्लान्, जान्ने बुझ्नेको मत भन्लान्, 17-18 हजार 12-13 हजार ल्याउनेले पनि। लोकतन्त्रमा बहुमतले शासन गर्ने हो। यस कारणले गर्दाखेरि जनताले यसपटक रासोपालाई दिएका छन्। हामीले सरकार निर्माणदेखि संविधान परिवर्तनका आवश्यक धाराहरू, ऐनहरू पनि तिमीहरूलाई आवश्यक पर्यो भने परिमार्जित गर्नुपर्छ भन्ने किसिमको जनादेश देखियो।
मजाले दिनुभयो होइन भोट, तपाईँले पनि राम्रो पाउनु भएको हिसाबले काभ्रेका जनताभित्र भनौँ न तपाईँ पनि पस्नुभयो।
हो
तपाईँको पहिलो राजनीति यात्रा रासोपा पक्कै थिएन, त्यो इतिहास थोरै कोट्याउन होइन। विगत तपाईँले नेकपा एमालेबाट राजनीति यात्रा सुरु गर्नुभयो होइन, अझ गोकुल बास्कोटासँगै लामो समय तपाईँले राजनीति गरेर हिँड्नुभयो।
हो
तपाईँले सम्भवतः गोकुल बास्कोटाले राम्रैसँग चिन्नुहुन्छ होइन। त्यसपछि नेकपा फुट्यो र तपाईँ समाजवादीतिर केन्द्रित हुनुभयो हाम्रो माधव नेपालको टिमसँग होइन।
हो हो हो
र रासोपा आउने बित्तिकै त्यो पार्टी छोडेर, मतलब पार्टी चेन्ज गरेको होइन, यहाँ देख्दा चाहिँ तिनवटा पार्टी चेन्ज गरे जस्तो देखिन्छ, किनकि पार्टी फुट्दा माधवसँगै बस्दिनु भयो, तपाईँ जानु भएन एमालेमा र तपाईँले यो होइन रहेछ भनेर नयाँ रोज्नुभयो। ठिक गरे जस्तो लाग्छ तपाईँले नयाँ रोज्दा। अनि विगतको एमाले किन छोड्नु भएको थियो त भनिदिनुहोस्।
म यहाँलाई अलिकति जोड्न चाहन्छु। म 62 सालमा विद्यार्थी सङ्गठनबाट राजनीति सुरु गरेको हुँ। स्कुल पढ्दै गर्दा म त्यतिखेर स्कुलको प्राक कमिटीको अध्यक्ष हुँदै राजनीति गरेको। त्यतिखेर राजनीति सिकेको पुरानो पार्टीबाटै हो। चेतना, राजनीतिक सैद्धान्तिक वैचारिक कुराहरू त्यहाँबाट सिकियो। राजनीतिक घटनाक्रममा विभिन्न जिम्मेवारीमा काम गर्दै जाँदा पछि जुन माओवादी केन्द्र र नेकपा एमालेको एकतापछि झन्डै 2/3 सरकार बन्यो। त्यो सरकारपछि विवादमा भएपछि केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो। संविधान त यो ठिक भएन, संसद विघटन गलत हो भन्ने निष्कर्षसहित विभाजित राजनीतिक दल नेकपा एकीकृत समाजवादी जो झलनाथ र माधव नेपाल सहितको पार्टी थियो त्यता लागे। रवि लामिछानेले 2079 असार 7 गते पार्टी स्थापना गर्नुहुन्छ भनेर म 62 सालदेखि कुनै पार्टीमा नलागी बस्ने म दूरदर्शिता मसँग थिएन। त्यतिखेर त्यही पार्टीबाट यो देशमा सुशासन हुन्छ, परिवर्तन हुन्छ, समृद्धि हुन्छ हामी सोच्दथ्यौँ।
किन दुई तिहाई भइसकेको थियो
किनकि पुष्पलालले, मदन भण्डारीले, मनमोहनहरूले बनाएको सिंचित गरेको पार्टी हो। नेपाली काङ्ग्रेस पनि बीपी गणेशमानहरूले अगाडि बढाएको पार्टी हो। यी पार्टी यसरी बिग्रिन्छन्, यसरी भड्खाला पस्छन् भन्ने पूर्व अनुमान थिएन। त्यहाँ अहिले भएका कार्यकर्ता अहिले पनि इमान्दार छन्। पछि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो, यसले सुशासनको कुरा गर्यो, भ्रष्टाचार अन्त्यको कुरा गर्यो, राजनीतिक परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, तर आर्थिक हिसाबले, सामाजिक हिसाबले अवस्था परिवर्तन भएन भन्ने निष्कर्षमा पुगेपछि अब राजनीतिक हिसाबले यहाँ बसिरहनु ठिक होइन। नयाँ र वैकल्पिक र अहिले भइरहेको निर्विकल्प शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर म राजनीतिक हिसाबले अगाडि बढाएँ। यसमा पार्टी फेरेको आरोप पनि लाग्यो। म यहाँलाई जोडौँ, पार्टी ठिक भएनन्, भ्रष्ट भए, सुशासन चाहियो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो भनेर आन्दोलन गर्दा ताकि ताकि जनता मार्ने यतिसम्मको शासक भइसकेको अवस्थामा पनि सदस्यता लिइरहनु, यो हिन्दूबाट मुस्लिम भए जस्तो, मुस्लिमबाट हिन्दू भए जस्तो बदल्नै नहुने कुरा, त्यो कट्टर भावनाको विकास प्रशिक्षित गरे कि पुरानो दलले। त्यसकारण पार्टी ठिक नहुँदा सदस्यता च्यात्नुपर्छ, छोड्नुपर्छ, नयाँ शक्ति र नयाँ उभारलाई राजनीतिक घटनाक्रम अगाडि बढाउनुपर्छ भनेर म लागेँ। 80 वैशाखको 8 गतेबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडेँ, स्थापनाको पछि जोडिएँ।
भनेको 79को चुनावपछि मात्रै तपाईँ आउनुभयो,
जोडिसकेपछि निरन्तर
तपाईँले पत्रकारिता छोडिदिनु भयो।
मैले जुन छोडेर राजनीतिमा लागेँ, त्यसपछि म निरन्तर वैकल्पिक शक्तिको, सुशासनको, भ्रष्टाचार अन्त्यको हामीले भोइसहरू क्रिएट गर्दै गयौँ, सङ्गठन निर्माण गर्दै गयौँ, जनतालाई बताउँदै गयौँ। पछिल्लो परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैले टिकट पाएर निर्वाचित प्रतिनिधि सभा सदस्यको रूपमा रहेको छु। म यहाँ
ओके, यहाँ यो बिचको एउटा घटना पनि सम्झाइहालौँ न।
हजुर
रवि लामिछानेको पक्षमा बोल्दा बोल्दै उहाँलाई प्रतिशोध छ भयो भनेर तपाईँले टेलिभिजन पर्दा विभिन्न ठाउँमा गएर अन्तर्वार्ता दिँदा दिँदै तपाईँको टाउकोमा गम्भीर चोट लाग्ने गरी कुनै साङ्केतिक हमला भयो।
हो
तपाईँले एमालेबाटै म माथि हमला भयो भनेरै भन्नुभएको थियो होइन?
हो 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 त्यो के भयो भने म निरन्तर मैले आवाजहरूलाई क्रिएट गर्दै गएँ, पुरानोको विरुद्ध बोल्दै गएँ, भित्रदेखि आगो ओकल्दै गएँ। उनीहरूले मलाई विभिन्न कालखण्डमा धम्काउने, थर्काउने, मेरो भोइसलाई बन्द गर्न खोज्ने, मेरा राजनीतिक गतिविधिलाई रोक्न खोज्ने प्रयत्न गर्नुभयो। यद्यपि म निरन्तर लाग्दै गएँ। मलाई अन्ततः योजनाबद्ध ढङ्गले रातको समयमा घर फर्कने बेलामा मेरो गाडी नियन्त्रणमा लिएर ज्यान मार्ने उद्देश्यले, सख्त अपाङ्ग अशक्त बनाउने उद्देश्यले म माथि योजनाबद्ध हमला भयो। त्यसको 3 दिनपछि जेनजी आन्दोलन भयो। त्यो अनुसन्धान विषयमा रोकिएको छ। म तपाईँको कार्यक्रम मार्फत भन्छु, यस्ता किसिमका क्रूर अपराधपूर्ण तपाईँको योजनाबद्ध जुन आक्रमण छ, म माथि मात्रै होइन, देशका जुनसुकै नागरिकमाथि भएकोमा नि राज्यले सत्य तथ्य निष्पक्ष छानबिन गर्नुपर्छ।
तपाईँको त्यो छानबिनै भएन, तपाईँले गरेको आशंका गरेका व्यक्तिसँग पनि छानबिन भएन?
समाजलाई त्यतिखेर छैन, अब हुन्छ, अब हुनुपर्छ। अब हाम्रो सरकारले ममा मात्रै केन्द्रित होइन, सम्पूर्ण खाले अपराधसँग, गलत आशयले सबै खाले विषयलाई छानबिन गर्नुपर्छ।
समाजमा शान्ति सुरक्षा कायम गर्नुपर्छ।
तपाईँले एमालेलाई आरोप लाउनु भयो, कसले हो त तपाईँमाथि आक्रमण गरेको?
होइन, मैले एउटा टेलिभिजन अन्तर्वार्तामा एमालेका नेता उहाँको बारे नाम लिएर मैले अभिव्यक्ति दिएको थिएँ। त्यसका विरुद्धमा मैले भने होइन, त्यतिखेर महेश बस्नेतको विषयमा प्रश्न थियो, उहाँको विषयमा जवाब दिइसकेपछि उहाँका नजिकका मानिसहरूले, अगाडि पछाडि लाग्ने मानिसहरूले मलाई फोन गरेर टेलिफोन मार्फत धम्काउनु भएको थियो।
कुन नेताको भनिदिनुहोस् न, के भयो र?
तर म त विचारमा, सिद्धान्तमा, दर्शनमा, कार्यक्रममा विश्वास गर्ने मान्छे हुँ। म पाखुरामा, नारीमा, शक्तिमा, मणिमसलमा विश्वास गर्ने मान्छे होइन। अनि मैले अब यी धम्काउनेहरूको काम यस्तै छ, विचारबाट नसकेपछि भौतिक हिसाबले लागे भन्ने साधारण सोचेँ। अन्तत यो घटना घट्यो। मैले निज पात्रको नाम त्यतिखेरको तत्कालीन प्रहरी प्रशासनलाई दिएको थिएँ। अब यो मेरो मात्रै केन्द्रित भएर भने होइन, सबै खाले घटनाको छानबिन हुनुपर्छ, समाज शान्ति सुरक्षा कायम हुनुपर्छ, एउटा नागरिक निर्धक्क हिँड्न सक्ने वातावरण हुनुपर्छ, कानुनी राज्य हुनुपर्छ, कानुनका पालकहरूले कानुनलाई पालना गर्नुपर्छ। यसभन्दा अगाडिका कानुनका पालकहरू, कानुनका कार्यान्वयनकर्ताहरूले कानुनका दुरुपयोग गरेका छन् भने पनि अब त्यसो हुनुहुन्न, कानुनी राज्य निर्माण गर्नुपर्छ भन्ने प्राथमिकता हुन्छ। त्यो मैले जीवनको त्यो घटनालाई एउटा यो समाजको रिफ्लेक्सनको रूपमा लिएको छु। समाज राम्रो नि छ, नराम्रो नि छ, ठिक पनि छ, बेठिक पनि छ, हामीले ठिक बनाउनु पर्छ। मैले निर्वाचित
तपाईँले त्यसपछि पाको राजनीतिज्ञ बनाइदियो त्यो घटनाले पनि।
त्यो पनि मलाई भन्नु त्यो घटना म पहिल्यैदेखि युवा भए तापनि
होइन, मैले भन्न खोजेँ तपाईँको प्रखर अभिव्यक्तिहरू त धेरैले सुनेकै थिए, तपाईँले बोल्ने अभिव्यक्तिलाई स्वीकार्थे पनि आम जनमानसले, लाखौँले तपाईँलाई हेर्नुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसपछि होइन म रासोपामा अझै खुलेर राजनीति गर्नुपर्दो रहेछ भनेरै तपाईँ टिकटसम्म पुग्नुभयो नि त, नत्र त मतलब थिएन नि त तपाईँलाई।
मलाई मेरो श्रीमती मम्मीहरूले चाहिँ ज्यानभन्दा ठुलो अरू होइन, राजनीतिमा नबोल्न, नलाग्न, व्यवसायमा फर्किन हरेक प्रयत्नबाट भन्नुभएको थियो। मेरो जीवन सङ्गिनी श्रीमती अनुजा नेउपाने, उसले त झन् धेरै अनुरोध गरेको थियो। र पनि मैले के भने यो संसारले दुःख पाउनुको कारण, बिग्रिनुको कारण मूर्खहरूको आतङ्कले मात्र होइन, विद्वानहरूको मौनताले पनि हो।
हो,
अब हामी स्वघोषित विद्वान गर्न खोजेको होइन, मतलब समाजमा मूर्खहरू भए, आतङ्ककारीहरू भए, अपराधीहरू भए भने हामीले यसबाट ब्याक हुने होइन, अझ बढी पुरस्कृत भएर अगाडि बढ्नुपर्छ भनेर म लागेँ। निरन्तरता मैले दिइरहेँ र मैले तपाईँलाई जोडौँ, अहिले निर्वाचित भइसकेपछि अस्ति आफ्नो सञ्जाल मार्फत 24वटा बुँदामा के गर्छु भन्ने कुरा चाहिँ मैले घोषणापत्र, बाचा पत्र मार्फत चुनावी अभियानभरि सार्वजनिक गरेँ। निर्वाचित भए लगत्तै म अब के गर्दिनँ भन्ने बुँदा पनि सार्वजनिक गरेको छु।
जस्तै
शक्तिको दुरुपयोग गर्दिनँ, होइन, कसैले गलत गरेपछि त्यसलाई म जोगाउँदिनँ, शक्तिको आधारमा हुने सर्वबडामा मेरो कुनै हात हुने छैन, होइन। मैले यसभन्दा अगाडिका जनप्रतिनिधिहरूले शक्तिको आधारमा गरेका दुरुपयोगहरू म गर्दिनँ भनेर मैले सो घोषणा जनता सामु गरेको छु। म यसमा प्रतिबद्ध हुन्छु। अब हामीले परिवर्तनका लागि, सुशासनका लागि नै काम गर्नुपर्छ। त्यसकारण त्यो घटनाले अझ बढी मजबुत भएर, जिम्मेवार भएर, समाजलाई माया गर्ने भएर, कानुनी राज्यलाई पालना गर्ने भएर अगाडि बढ्ने हिम्मत, सोच दिएकै हो।
तपाईँलाई त्यहाँबाट आँट आयो भनौँ न, होइन?
हो।
अहिले तपाईँका पार्टी सभापति मजाले यो सरकार निर्माणमा समय खर्चिँदै हुनुहुन्छ र पार्टी वरिष्ठ नेता पनि, अब हुनेवाला प्रधानमन्त्री पनि, दुईजनाको समय अहिले मन्त्री छान्नेमा छन्। यदि तपाईँलाई मन्त्रीको जिम्मेवारी दिनुभयो या सरकारले, किनकि निर्वाचित जो कहिले पनि आफू परियोस् भन्ने पनि चाहेको हुन्छ या उहाँहरूले छान्नुभयो भने परियो भने पनि त्यहाँ जानुपर्ने अवस्था बन्छ। यदि मन्त्री पाउनुभयो भने तपाईँ यो उमेरसम्मको हुनुहुन्छ, काम गर्न सक्षम हुनुहुन्छ, सरकारमा जान सक्नुहुन्छ?
यस्तो अब अहिले हाम्रो पार्टीको एकलौटी सरकार भन्छ, हामीले मन्त्रालयहरूलाई पनि कम गर्ने भनेका छौँ। आवश्यक मन्त्रालय मन्त्रीहरू मात्रै बनाउनुपर्छ, मन्त्रालय छरितो बनाउनुपर्छ मन्त्री परिषद, पहिलो कुरा। सरी, दोस्रो कुरा, हाम्रो पार्टीमा विभिन्न क्षेत्रका विज्ञहरू हुनुहुन्छ। तर म तपाईँको कार्यक्रम मार्फत के जानकारी गराउँछु भने मान्छे विज्ञ हुनसक्छ, सर्वविज्ञ हुन सक्दैन।
कुनै व्यक्तिले PhD गरेको छ भने पनि त्यो विषयको विज्ञ हो। सबै विषयको सबै मान्छे विज्ञ हुन सक्दैन। PhD हुनु, डक्टर हुनु, अरू पेसामा एउटा ठाउँमा पुग्नु र समाज बुझ्नु अलग कुरा पनि हो। हामीले समाज बुझेको पनि, समाजका चरित्रलाई बुझेको, बहुलवादलाई बुझेको, समाज वर्गीय छ, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक, बहुजातीय, बहुवर्गीय छ भन्ने कुरा बुझेको, तल्लो तहको किसान, मजदुर, पिछडेको वर्ग, अल्पसङ्ख्यक, महिला, दलितका कुरा पनि बुझेको र समाजलाई कहाँ पुर्याउने भन्ने कुरा गन्तव्य पनि निश्चित भएको मानिसहरूलाई पनि जोड्नुपर्छ।
हो,
यसकारण पार्टीका आदरणीय सभापति, वरिष्ठ नेताज्यूहरूले सर्वपक्षीय ढङ्गबाट समेटेर लानुहुन्छ। भोलि जिम्मेवारी प्राप्त भएको खण्डमा अत्यन्तै जिम्मेवारपूर्ण तरिकाले डेलिभरी दिने ठाउँमा, सुशासन कायम गर्ने ठाउँमा, सरकारका मन्त्रालयहरूको काम सम्पादन गर्ने ठाउँमा म सकेको क्षमताले उपस्थित हुन्छु र विज्ञहरूको पनि कुरा सुनेर अगाडि बढ्छु। पार्टीले जिम्मेवारी दियो भने म त्यसमा बाहिरिन्न, तर पार्टीलाई अप्ठ्यारो हुने गरी हामीले पुरानै पार्टी जस्तो लबिङ गर्ने, सत्ता र शक्ति केन्द्र धाउन थाल्ने, मन्त्रीहरू बन्नको लागि प्रयत्न गर्ने हुँदैन। जिम्मेवारी जनताले हामीलाई अनेक दिएका छन्। अब हाम्रो पार्टीले सभामुख छ, उपसभामुख छ, पार्टीका सचेतकहरू छन्, प्रमुख सचेतकहरू छन्, संवैधानिक समितिका जुन संसदीय समितिका समितिहरू छन्, हामीसँग सरकारमा छन्, सबै कुरा।
समितिहरू छ।
अब त एक हिसाबले प्रतिपक्ष पनि कमजोर छ, कम
अब त तपाईँहरू कोहीसँग मिल्नै पर्दैन कि, ए योसँग भागभन्डा पनि गर्नु पर्दैन नि त।
पर्दैन। अब मेरो आग्रह चाहिँ के छ भने यो परिस्थितिमा हामी बिग्रिन सक्छौँ, गलत ट्र्याकमा जान सक्छौँ। हामीले त्यो पार्टीभित्र पनि खबरदारी गर्ने, पार्टीभित्र पनि प्रतिपक्षको भूमिकाको रूपमा हामी निर्वाह गर्ने, मन्त्रीले, सरकारले, हाम्रा साथीहरूले गलत गरे भने औल्याउने, त्यो पनि एउटा ठुलो अभिभारा हो।
प्रतिपक्ष तपाईँहरू आफै भन्ने,
अर्को कुरा म सञ्चार जगतलाई पनि भन्छु, सञ्चार जगतले पनि नेपालको राजनीतिक इतिहासमा यस्तो स्वर्णिम समय सुरुवात भएको छ। अब सरकारको समर्थन गरेर मात्रै होइन कि प्रतिपक्षको भूमिका पनि निर्वाह गरिदिन पर्नेछ।
भएन भएन नभन्ने।
सरकार बिग्रिन सक्छ, गलत ट्र्याकमा जान सक्छ, उद्देश्यबाट विचलित हुन सक्छ, त्यसलाई रोक्नुपर्छ। जनताको ठुलो आशा भएको, युगले खोजेको, युगले चाहेको परिवर्तनको घडीमा छौँ। त्यसकारण त्यो युगले चाहेको कुरा जिम्मेवारी प्राप्त भयो, पार्टी आदरणीय नेताज्यूहरूले जिम्मेवारी दिनुभयो भने त निर्भीकताको साथ बडो जिम्मेवारपूर्ण तरिकाले म काम गर्ने नै छु। प्राप्त नहुँदा पनि चाहिन्छ भनेर मागेर हिँड्दैनौँ। हाम्रा साथीहरूलाई पनि खबरदारी गर्न हामी सदनमा आएका हौँ। हाम्रा साथीहरूले पनि बजेट हाल्ने बेला आफ्ना क्षेत्रलाई केन्द्रित गरे, अन्तलाई बायस गरे, हामी त्यहाँबाट खबरदारी सुरु गर्छौँ। हाम्रा साथीहरू पनि सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्नेतिर दिशा उन्मुख भएनन्, हामी त्यहाँबाट खबरदारी गर्छौँ। सदनमा हामी सरकारको मात्रै पक्षमा बोलिरहँदैनौँ, किनकि कमजोर प्रतिपक्ष छ, पुराना दलहरू अत्यन्तै कमजोर सिट सङ्ख्यामा उपस्थित भएका छन्। त्यस कारणले गर्दा मन्त्री बन्ने, पदीय जिम्मेवारी लिने भन्दा पनि हाम्रो भूमिकालाई, मैले पाएको भूमिकालाई कसरी अब्बल हिसाबले सम्पादन गर्ने तिरै मेरो ध्यान केन्द्रित हुन्छ।
यो असम्भवहरू अलि म कम कुरा गरिरहेको छु। पछिल्लो समय मैले ल्याएको यो सिरिजमा पनि मैले यो असम्भव र नेपाल बन्दैन भन्ने कुरै म गर्दिनँ। तर नेपाल बन्छ कसरी बन्छ भन्ने कुराहरूलाई अलि बढी फोकस गर्ने प्रयत्न पनि गर्छु। के गर्दा नेपाल बन्छ त, के गर्नुहुन्छ त तपाईँहरू?
ल ल मेरो बुझाइ ठ्याक्कै भन्छु। नेपाल बन्ने पहिलो कुरा 46 सालपछि, आवश्यक पर्दा त्योभन्दा अगाडि पनि सार्वजनिक पद, सरकारी पद धारण गरेको, राजकीय पदमा पुगेका मानिसहरूको सम्पत्ति छानबिन गर्ने, कालो धन, भ्रष्टाचारी धनलाई राष्ट्रियकरण गर्ने, भ्रष्टाचारीलाई कानुन बनाएर हुन्छ कि सरकारी तहबाट हुन्छ, हदैसम्मको कारवाही गर्ने पहिलो कुरा। यसमा इन्तु किन्तु परन्तु हामी ब्याक हुनु हुँदैन, हामी यसमा दत्तचित्त भएर लाग्नुपर्छ। दोस्रो कुरा, जुन लामो कालखण्डमा नेपालमा राजनीतिक आन्दोलनहरू भए, पछिल्लो चरण जेनजी आन्दोलनसम्म आइपुग्दा त्यो पुस्ताले र यो आन्दोलनले खोजेको भावना स्थापित गर्न लाग्ने दोस्रो कुरा। तेस्रो कुरा, अर्थतन्त्रलाई मजबुत बनाउन, ढुकुटी त ठुलो बनाउनु पर्यो, त्यसको लागि राष्ट्रिय पुँजीको विकास गर्ने, निजी पुँजी र दलाल नोकरशाही पुँजीलाई कमजोर बनाउने। यो भन्ने बित्तिकै कमिसन, भ्रष्टाचार अन्त्य हुने भयो, विकास बजेटलाई ठुलो बनाउने। अनि अहिले हाम्रो विकास बजेट 4-5 खर्ब मात्रै छ, यसलाई बढाउनको लागि भड्किलो अनावश्यक खर्चिलो संरचनाहरू बदल्ने, त्यो भनेको प्रदेशलाई हामीले खारेज गर्ने हो या सङ्ख्याको हिसाबले अत्यन्तै न्यून सङ्ख्यामा राख्ने हो, त्यो कुरा क्लियरली अगाडि बढ्ने। त्यो हुने बित्तिकै सम्भव छ।
सम्भव छ?
अब किन सम्भव छैन? टाइम लाग्ला, सम्भव छ है, नीतिगत ढङ्गले त्यो लाग्नुपर्छ। अर्को कुरा, अनि सँगसँगै राष्ट्रिय ढुकुटीलाई, हाम्रो बजेटलाई न्याय, समतामूलक, समानुपातिक हिसाबले वितरण गर्ने, समतामूलक विकास गर्ने अनि रोजगारीको वातावरण सिर्जना गर्ने। त्यसका निम्ति क्रमिक रूपमा विदेशको युवा नेपाल आएर काम गर्ने वातावरण निर्माण गर्ने, यहाँबाट जाने सङ्ख्या घटाउने, राज्य त्यता केन्द्रित हुनुपर्छ। हामीसँग स्वर्णिम वाग्ले जस्तो विज्ञ अर्थविद हुनुहुन्छ, पार्टीको आदरणीय उपसभापति, उहाँले अर्थ मन्त्रालय सम्हालिरहँदाको रिजल्ट हेर्नुपर्नेछ। गृह प्रशासनमा पनि ठुलो सुधार गर्नुपर्नेछ। प्रशासनको भ्रष्टाचार संयन्त्रलाई अन्त्य गर्नुपर्छ। नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू यसमा नमिल्ने बित्तिकै ठुलो बदलाव आउँछ। अर्को कुरा, निजामती कर्मचारी ऐनहरूमा पनि भ्रष्टाचारमा संलग्न भएको प्रमाण भेटिने बित्तिकै त्यही दिनबाट जागिरबाट निकाल्ने कानुनी व्यवस्था हुनुपर्छ। त्यो भएपछि तल्लो तहको कर्मचारी समेत सरकारी कर्मचारी झन् भ्रष्टाचार गर्न डराउँछ। कानुन पनि त्यस्तो बनाउनु पर्यो कि भ्रष्टाचार निर्माण, भ्रष्टाचार अन्त्यको लागि। कोही तलको सिपाहीले 5000 रुपियाँ बुझेको प्रमाण आएको दिन सिपाहीलाई कारवाही हुन्छ, निलम्बन हुन्छ मात्रै होइन, सिपाही त्यही दिनदेखि जागिर छोडेर झोला बोकेर घर जान्छ, आवश्यक कानुनी कटघरामा आउँछ, भित्र थन्किन्छ। त्यस्तो बनाउनु पर्यो क्या। त्यस्ता ऐनहरू परिमार्जित गर्न पर्नेछ।
यहाँ त छोटो समयलाई निलम्बन गर्यो,
गर्यो अनि शक्तिको आधारमा जोगायो, कोही न कोहीको मान्छे हो नि जोगायो, होला होइन भन्थ्यो।
त्यही त,
अहिले त सजिलो पनि भएको छ, एआईले बनाएको यो भिडियो मेरो होइन, एआईले बनाएको, त्यो प्रविधि छैन होला त, छ नि त। आज नेता घरमा जलेको पैसा एआईका भने नि, हेर्नुहोस्
त्यसको रिजल्ट आइहाल्यो।
आइहाल्यो। अर्को कुरा, भ्रष्ट भएका नेताहरू वृद्ध भए, अशक्त भए भावना बग्ने बेला होइन, कानुनले भावना चिन्दैन। यसपटक सम्पूर्ण खाले भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्न यो सरकार केन्द्रित हुनुपर्छ। त्यसकारण बन्दैन, हुँदैन भन्नेहरूको बिचमै हुन्छ। भन्नेहरूले त जेनजी आन्दोलन हुन्छ अनुमान गरेका थिए, भन्नेहरूले राष्ट्रिय स्वतन्त्र पार्टी यत्रो दल हुन्छ भन्ने अनुमान गरेका थिए, भन्नेहरूले चुनाव हुँदैन भन्दै थिए चुनावको एक दिन अगाडिसम्म। भन्नेहरूका कुरामा जाने होइन। हामीले जनादेश जुन पाएका छौँ, हामी बिग्रिनु भएन, यो देश बन्छ। हामी नै बिग्रेका दिन, हाम्रा मान्छे नै बिग्रेका दिन, हामी बिचमा फुटका विभाजन ल्याउने दिन त बिग्रिन्छ। त्यसकारण म निराशाका बिचमा आशाका किरण देखिरहेको छु। आशाका दीपकको रूपमा उदाउँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टी र यो शक्तिले मुलुकको परिवर्तन हाम्रै पालामा गर्छ, हुन्छ, हुनेमा म विश्वस्त छु। मेरो सारा शक्ति त्यसमा केन्द्रित हुन्छ।
पार्टी सभापतिले मन्त्री छान्नुहुन्छ कि पार्टीका संसदीय दलका नेता अर्थात् प्रधानमन्त्रीले मन्त्री छान्नुहुन्छ, के हुन्छ?
नेपालको राजनीतिमा सहकार्य, संवाद, समन्वय निरन्तर आवश्यक कुरा हो। संविधान जारी गर्ने बेलामा पनि दलहरूबीचको सौहार्दपूर्ण तरिकाले संवाद र सहकार्य भएको हो। बाह्य दलबीचमा पनि, हाम्रो अन्तर्दलमा पनि, हाम्रै पार्टीमा पनि संसदीय दलको नेता हामीले जो प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नुभएका पार्टीका, प्रस्तुत गरेको पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह हुनुहुन्छ, त्यो सँगसँगै हाम्रा पार्टी सभापति रवि लामिछानेज्यू लगायत आवश्यक पर्दा अन्य नेताहरूको बिचमा पनि छलफल गरेर मैले नेतृत्वको घनत्व भन्ने गरेको छु कि नेतृत्वको घनत्व भनेको चाहिँ एक व्यक्तिले मात्रै गर्ने होइन, केही नेतृत्वको सामूहिकता ल्याउने होइन, छलफल गर्ने एउटा फोरममा। त्यो सचिवालय हुनसक्छ कि, केन्द्रीय समिति हुनसक्छ कि, या संसदीय समिति हुनसक्छ, संसदीय दल हुनसक्छ कि, छलफल गरेर अगाडि बढ्नुपर्छ। तर त्यो ठुलो फोरममा टुङ्गिएन भने पनि कम्तीमा पार्टी सभापति र वरिष्ठ नेता बिचको छलफलबाट एकले अर्काले कोटाबाट फ्याले जस्तो होइन के, त्यसरी जानुपर्छ। त्यसकारण म के भन्छु भने दुवैको सहमतिमा, लोकतन्त्रमा सबैभन्दा ठुलो कुरा सर्वसहमति हो। सर्वसहमतिभन्दा लोकतन्त्र केही पनि हुन सक्दैन। सर्वसहमति नहुँदा मात्रै बहुमतको कुरा हो। अनि बहुमतले जसलाई आदेश दिन्छ, म्यान्डेट दिन्छ, उसले शासन गर्ने हो। भोलि केन्द्रीय समितिले, संसदीय दलले नै बालेन शाहले मात्रै मन्त्री परिषद टुङ्ग्याउने भन्ने निर्णय भयो भने त हामीले स्वीकार्न पर्यो। होइन भने सर्वसहमति पहिलो प्रयास, दोस्रो दुवै पक्ष बिचले छान्नुपर्छ। यद्यपि प्रधानमन्त्री सिस्टममा जुन प्राइम मिनिस्टर नै कार्यकारी हुने भएको कारणले गर्दा आफ्नो क्याबिनेट कस्तो बनाउने, कस्ता मान्छेलाई समेट्ने भन्ने कुरामा विशेष अधिकार प्रधानमन्त्री स्वयंले प्राप्त गर्नुभयो भने पनि यसमा हामीले यसलाई स्वागतयोग्य रूपमा लिनुपर्छ। पार्टी सभापतिमा ठुलो दिल छ, छाती छ, उहाँले आफूलाई भन्दा आफ्नो देशलाई पहिला राख्नुहुन्छ र त यो परिस्थिति निर्माण भयो। युगले पाएको नेता जसले यस्तो परिस्थिति निर्माण गर्न सक्नुभयो, जसले बालेन शाहलाई मिलाएर प्रधानमन्त्रीतिर अगाडि ल्याउन सक्नुभयो, उहाँको पनि योगदान छ। नमिलेको भए त दुईटा दलको भोट काटिन्थ्यो, पुरानै दल आउँथ्यो एना केना नाममा। जुन ढङ्गमा मिलेका छन्, तर देशी विदेशी शक्तिहरू यसलाई फुटाउने र अस्थिरताको राजनीति गर्ने प्रयास हुनसक्छ। त्यसलाई हुन नदिने गरी लाग्नुपर्छ। यो ढङ्गले मन्त्री परिषद गठन हुन्छ, हुनुपर्छ।
अब बन्ने मन्त्री परिषदले केपी शर्मा ओली, रमेश लेखक र पूर्व आइजिपीलाई कारबाही गर्छ, किनकि कार्की आयोगले अहिले प्रतिवेदन यही सरकारको लागि नै भनेर सुशीला कार्कीलाई जिम्मा दिइसक्नुभयो। गर्छ कारबाही?
कारबाही गर्छ भन्दा नि किन नगर्नेतिर चाहिँ अब बहस हुनुपर्छ कि किन नगर्ने, नगर्ने कारण चाहिँ चाहियो।
ए, कारबाही गर्नै पर्छ ओलीलाई?
नगर्ने कारण चाहिँ त्यही भित्र पार्टीका मानिसहरूले पनि दिनु पर्यो हामीलाई। एमाले बन्नेहरू, काङ्ग्रेस बन्नेहरू, नेपाली कम्युनिस्ट पार्टी बन्नेहरू नि यो देशका नागरिक हुन् नि त।
अनि एमालेका त यता सुरेन्द्र पाण्डेले त भनिसक्नुभयो।
उहाँ मैले भने
सुरेन्द्र पाण्डेले के भन्नुभयो भने ओलीलाई पक्राउ गऱ्यो भने हामी सडकमा गएर आन्दोलन गरेर छोड छोड भन्दैनौँ भनिसक्नुभयो।
मैले भन्न जोड्न खोजेको कुरा त्यही नै थियो। मैले भन्न खोजेँ त्यो पार्टीका मानिसहरू पनि यो देशका नागरिक हुन्। देश पहिला हो, पार्टी र पार्टीको नेता पहिला कहिल्यै पनि होइन। यसकारण दोषी ठहर भएको खण्डमा आफ्नै छोरा नातिलाई सम्झेर हेर्नुहोस्, 70 भन्दा बढी मर्ने परिस्थितिको रगत बग्ने, भलभलाउँदै ढल्ने, गिदी उछिटिएर त्यो एउटाको गिदी अर्को शरीरमा पुग्ने त्यो दिन सम्झिनुहोस्, त्यो दिन सम्झिनुहोस्। दोषी हुँदाखेरि कोही पनि उम्किनुहुन्न। त्यसकारण किन नगर्ने कारणहरू दिन सक्नुपर्छ, अन्यथा कारवाही गर्नुको विकल्प छैन। किनकि शासकहरू यति साह्रो मूर्ख पनि हुनुहुन्न, यति साह्रो तानाशाही पनि हुनुहुन्न। राज्य त लोक कल्याणकारी हुनु पर्यो, जनतालाई मान्ने हुनु पर्यो। ठिक भएन, भ्रष्टाचार भयो, यसको अन्त्य हुनुपर्छ भनेर विरोध गर्दै गर्दा, निषेधाज्ञा तोड्दै गर्दा, केही संरचनाहरू जल्दै गर्दा राज्यले त्यसरी बर्बर दमन गर्न मिल्छ? त्यो गोलीका नालहरू, त्यो गोलीका बन्दुकहरू यो हाम्रै राज्यका जनतालाई मार्नको लागि बनेको हो। हामीले राजस्व तिरेर जनताले गरेर। त्यसकारण इतिहासमा यस्ता मूर्ख, अविवेकी, क्रूर शासक अब कहिले पनि नआउनको लागि पनि कारवाही गर्नुपर्छ, छोड्नु हुँदैन। त्यो नगरेसम्म त्यो जेनजी आन्दोलनले न्याय पाउँदैन। र पनि त्यो गरे पनि गुमिसकेको छ। एउटा युवा ढलेको छ, भविष्य लडेको छ, घर अन्धकार भएको छ, कोख रितिएको छ, आमा एक्ली बनेकी छिन्, त्यो घर सधैँलाई अन्धकार बनेको छ। नवजवान कलिला भाइ बहिनीहरू स्कुलको ड्रेसमा रगत भलभलाउँदै ढल्न परेको थिइन्। त्यसकारण म त विद्वत्ता छ भने यी दोषीहरूले हामी दोषी हौँ, कानुनको कटघरामा उभिन तयार छौँ, सजाय दण्ड गरियोस् भनेर स्वविवेकले जानुपर्छ।
आत्मसमर्पण गर्नुपर्छ केपी ओलीले।
पर्छ। किन नगर्ने?
सम्भव छ?
गर्नुहुन्न त उहाँको कुरा। राज्यले कानुनको पालना गर्छ।
उहाँले त 23 गते देख्नुहुन्न,
23 नभई 24 त आएन,
तर उहाँले 24 पहिला आयो भन्नुहुन्छ।
त्यो त मूर्खता हो। एउटा कुरा के हो भने 23को त्यो घटना नघटेको भए 24मा यो देश जल्दैन थियो। र मैले यसलाई क्रान्तिको रूपमा लिएको छु। क्रान्ति इन्चीले फित्ताले नापेर हुँदैन। हुन पर्ने नि भयो, हुन नपर्ने नि भयो, जल्न पर्ने नि भयो जल्यो, जल्न नपर्ने पनि जल्यो। अब त्यो जलिएको संरचनाहरू नेताहरूले भ्रष्टाचार गरेर राखेका सम्पत्ति राष्ट्रियकरण गर्ने, निर्माण गर्ने।
त्यो सिंहदरबार जलेको छ, त्यो संसद भवन जलेको छ, तपाईँहरू जाने ठाउँ त्यही हो। त्यहाँ रहेका केही अहिले बनेका सांसदहरू त्यो सिंहदरबार जल्दाखेरि पनि सहभागी भएका छन् रे, संसद भवन जल्दा पनि सहभागी भएका छन् रे। कुन मुख देखाएर जान्छन् त्यहाँ भनेर भनिरहेछन् विपक्षी दलहरूले।
होइन, मैले भने नि क्रान्ति भनेको हुन नपर्ने पनि हुन्छ कहिलेकाहीँ, त्यो भयो। मैले जहिले इङ्कित गर्ने गरेको छु, लङ्का जल्दा दोष हनुमानको हो कि रावणको मूर्खता र उदण्डताको पनि हो? यो जल्ने परिस्थिति सिर्जना किन भयो?
जनता यतिका धेरै आक्रोशित किनभने यसमा दलहरू, पुराना दलहरूलाई अलिकति पनि लज्जाबोध छैन, उनीहरू दोषी छैनन्, उनीहरू भ्रष्टाचारमा लिप्त भएको कुरा उनीहरूलाई अनुभूत छैन। जनताहरू बेरोजगारी छटपिटेर पिल्सिएर गरिबीमा अभावमा तडपिएर बसिएपछि अति भइसक्यो सिर्जना भएको। त्यसकारण त्यो आन्दोलनले प्रशासनसँग रुष्ट थियो, त्यो आन्दोलन अहिलेका दलहरूसँग रुष्ट थियो। हुन पर्ने थियो, बदलिनु पर्ने थियो प्रशासन, तर जल्यो प्रशासकीय भवन। प्रशासकहरू प्रशासनहरूसँगको रिस प्रशासकीय भवनमाथि पोखे। त्यो भनेको सिंहदरबार जल्यो, संसद भवन जल्यो, अदालतहरू जले।
सर्वोच्च अदालत जले
यसकारण के हो भन्दा उनीहरू प्रशासनसँग क्या, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकासँग असन्तुष्ट थिए। उनीहरू भागिसकेपछि अब प्रशासकीय भवनमा रिस पोखे, त्यो परिस्थिति हो। त्यसकारण अहिले आएका पुस्ताहरू यसलाई बुझेर आउनुभएको छ। यसमा लज्जाबोध हामीले मान्नु पर्दैन, मान्न पर्दैन।
त्यो बेलामै अपदस्थ भएका दलहरू
म आफू पनि टाउकोमा टाका बाँधेको थिएँ। 3 दिन मात्रै भएको थियो, चौथो दिन आन्दोलन सुरु भयो। जब हाम्रा यत्रा मानिस मरे नि, म आफू नि चाबेलमा, कपनमा, विभिन्न ठाउँमा आन्दोलन सहभागी भएकै हुँ। तर जब त्यो आन्दोलनको भिड नेताका प्रशासकीय भवन जलाउनुतिर केन्द्रित भयो, त्यतिखेर ठिक भएन भन्ने मलाई लागेकै थियो। म आन्दोलनबाट फर्किएँ घरमा।
जल्नुहुन्न थियो भन्नेमा हो।
म आन्दोलनमा मेरो नैतिक समर्थन, म पूर्ण रूपमा राज्यसँग असन्तुष्ट त्यो आन्दोलन समर्थन गर्छु। तर केही हुन नपर्ने भयो। त्यो हुन नपर्ने पनि उनै दलका कार्यकर्ता मिसिए। अहिले नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ गगन थापा, उहाँले त स्वीकारोक्ति दिनुभएको छ नि, मेरा घर जलाउन मेरै पार्टीका मान्छे आएछन्, एमालेका मान्छे आएछन्, मैले फुटेज हेरेर थाहा पाएँ। हो, घुसपैठ भएको हो नि त। उनै दलका मानिसहरू घुसपैठ भएर गरे यो। त्यो जुन उद्देश्य बाहिर लान नि उनीहरूको योगदान छ, उनीहरूको घुसपैठ छ। त्यस कारणले गर्दाखेरि यसलाई विषयान्तर गर्न आवश्यक छैन। त्यसलाई क्रान्तिको रूपमा, आन्दोलनको रूपमा लानुपर्छ। त्यसलाई राज्यले क्रान्तिको रूपमा बुझेर जानुपर्छ अबको राज्यले।
ओके, अब यो देशको मूल भनौँ न मूल जहर भनेको चाहिँ अर्थतन्त्र नै हो। नेपाल अहिले पनि ग्रे लिस्टमा छ, अझै यो अवस्था गम्भीर बन्दै गएमा ब्ल्याक लिस्टमा पर्छ। त्यसपछि विदेशी शक्तिहरूले ऋण दिन चाहँदैनन्, यदि चाह्यो भने चर्को ब्याजमा दिन्छन्। नेपालका अर्थतन्त्र यस्तो धरापमा छ, कुन हिसाबले विकास हुन्छ? हामीले के भनेर विकासको चाहिँ आशा गर्ने त?
होइन, पार्टीले स्पष्ट भनेको छ, पार्टीका नेताहरूले पनि भनिरहनु भएको छ, बन्द भएका उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्छ।
स्योर खुल्छ?
किन नखोल्ने? यसभन्दा अगाडिका नेताहरूले बेमानीको कारणले गर्दा बन्द भयो। हामीले नीतिगत ढङ्गबाट नेपाली छाला जुत्ता बन्द गऱ्यौँ हामीले, अनि गङ्गालाल हस्पिटल खोल्यौँ, त्यसमा गौरव गर्ने नेताहरू भए। अन्त खोल्ने हो नि गङ्गालाल हस्पिटल, त्यहाँ त छाला जुत्तै हुनुपर्थ्यो नि। बरु आयातित जुत्ताहरूलाई रोकेर नेपाली जुत्ताहरू प्रयोग गर्ने हो भने यहाँ के हुन्थ्यो? हामी आज बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म बाह्य वस्तु प्रयोग गरिरहेका छौँ।
हो,
तपाईँ र मेरो शरीरमा भएका सम्पूर्ण वस्तुहरू बाहिरको प्रयोग गरिरहेका छौँ। हामीले नेपाली उद्योगहरू खोल्ने हो, त्यही उत्पादित वस्तुहरूको बजारीकरण गर्ने, प्रयोग गर्ने, अनि राज्यसँग पैसा रहन्छ। बिहान उठेर टुथपेस्ट एकजनाले 1 रुपियाँको मात्रै प्रयोग गर्यो भने 3 करोड जनताले 3 करोड रुपियाँ बिहान टुथपेस्ट दाँत माझेर थुक्दै गर्दा इन्डिया जान्छ। मैले जोड्न खोजेको आशय के हो नि, नेपाली उद्योग, नेपाली उत्पादन, नेपाली वस्तुको प्रयोग, त्यो भावनाकै विकास गर्नुपर्छ।
दिनमा एकचोटि थुक्दा नि 3 करोड जान्छ।
बाहिर जान्छ। हरेक कुरा हेर्नुहोस् न, तपाईँ हामीले लगाएको जुत्ता, तपाईँले लगाएको घडी, मैले लगाएको घडी, कपडा बाहिरको प्रयोग गरिरहेका छौँ। अब बन्द भएका उद्योग खोल्ने, उत्पादित वस्तु व्यवसायीहरूलाई त्यो वातावरण सिर्जना गर्ने, राज्यको मातहतमा पनि ल्याउने उत्पादनहरूलाई, उत्पादित उद्योगहरूलाई। त्यस कारणले गर्दा के हो भने हामी आर्थिक क्रान्ति गर्न सक्छौँ। त्यसका लागि बन्द भएको उद्योग खोल्ने, उद्योगहरू सञ्चालन गर्ने, उद्योगीलाई नेपालमै वातावरण उद्योग गर्ने वातावरण सिर्जना गर्ने, होइन? यसभन्दा अगाडिका शासकहरूले त उद्योगीसँग चन्दा लिने, असुल गर्ने तिर केन्द्रित भए, असहयोग गर्ने। आज विदेशी लगानीहरूलाई पनि त त्यो वातावरण सिर्जना गर्नु पर्ला नि। यसको बारेमा मैले भन्दा पनि मेरो पार्टीका उपसभापति अब हुने अर्थमन्त्रीज्यूले अझ बढी व्यापक रूपमा राख्नुहुन्छ, विज्ञता आफ्नो हुन्छ। म तपाईँलाई स्पष्ट पारौँ, सबै सम्भावनाहरू अब गफद्वारा होइन, कामद्वारा कार्यान्वयन गर्नुपर्छ।
कामद्वारा हुन्छ।
अब
हामीले कति समय कुरौँ तपाईँहरूको काम?
पहिलो वर्षबाटै तपाईँहरूले अनुभूत गर्ने किसिमको काम जनताले पाउँछन्।
पहिलो वर्षबाट
मिडियाबाटै सार्वजनिक हुन्छ, मिडियाबाटै सार्वजनिक हुन्छ। तपाईँ पार्टीको कमजोरी प्रतिपक्षको कहाँबाट खोज्ने भन्ने बुझ्दै नपाउने गरी काम गर्छ कि यो सरकारले। तपाईँहरूलाई यो सरकारलाई सुझाव कहाँ दिउँ, कहाँ चुक्छ भनेर तपाईँले खोज्दाखेरि पनि नचुक्ने गरी काम गर्छ, गर्नुपर्छ। हामी त्यता प्रतिबद्ध छौँ।
ढुक्क छन्, ढुक्क छन् जनता।
म ढुक्क छु।
तपाईँ भएर भएन, जनता ढुक्क हुनु पर्यो।
ढुक्क भएर त्यो जनादेश दिए नि। हामीसँग ढुक्क थिएनन्, विश्वस्त थिएनन् भने यो जनादेशै प्राप्त हुँदैन थियो नि।
यो जनादेशको कुरा जोड्न मन लागिहाल्यो।
भएका मध्ये
तपाईँले गोकुल बास्कोटाको पनि रेकर्ड तोड्नुभयो है,
गत निर्वाचन उहाँको 45,000 जति मत होला, त्यसकारण अहिलेको मलाई हेर्दा मत बढी नै आएको छ।
तपाईँले जित्नुभयो नि त जसरी नै। अब मैले त्यहाँ विकास जोडेँ ल, तपाईँ जुन बाटोमा भोट माग्दै जानुभयो त्यहाँ भन्ने हल्ला थियो नि, गोकुल बास्कोटाले त एकदम भयङ्कर विकास गरेका छन्, के के नै छ भन्ने थियो, त्यो रहेछ?
होइन, यस्तो विकास चाहिँ म तपाईँलाई भन्छु, विकास चाहिँ हुँदै नभएको होइन, जनताको अपेक्षा चाहिँ धेरै छ।
भएको छ भने भएको छ भनिदिनु न।
जहाँ जहाँ पनि मेरो सडक पिच हुनुपर्छ, कालोपत्रे हुनुपर्छ, यो हुनुपर्छ भन्ने छ। सांसदको भूमिका विधेयक निर्माणमा छ। विधेयक मुख्यतया सरकारी विधेयक सरकारले लान्छ, सांसदले निजी विधेयक आफ्नो लान सक्छ। विधेयक पनि विभिन्न चरण छ। विधेयक दर्ता गरिसकेपछि त्यहाँबाट पास हुने, राष्ट्रिय सभा जाने, राष्ट्रिय सभाबाट पास हुने, अनि राष्ट्रपति कहाँ तोक लगाएपछि मात्रै राजपत्रमा जुन ऐन भनेर आउने जुन छ। अब हामी विधेयक निर्माणमा लाग्नुपर्छ, तर जनताको अपेक्षा विकाससँग छ। हेर्नुहोस् है,
तर ठिक छ, तपाईँले भनेको विधेयकको कुरामा पनि ठिक छ, कानुन बनाउन आउनु भएको छ तपाईँहरू, यसमा हामी मान्छौँ, कानुन बनाउनका लागि जनताले पठाउनु भएको छ।
हो
त्यो भन्दै गर्दा कानुन बनाउने थलोमा रहेको व्यक्ति तपाईँ त तपाईँको गाउँलाई यति बजेटले हुन्छ नि विनियोजन गर्यो भने यो कानुनले यो बजेट चाहिँ यो ठाउँमा लागू गर्न दिन्छ भन्ने तरिकाले त जान सक्यो नि त।
होइन, मैले अघि नै भने नि, बजेटको विनियोजन पनि न्यायपूर्ण तरिकाले गर्ने, मानव विकासको सूचाङ्कको आधारमा कमजोर ठाउँमा बढी, सूचाङ्क अगाडि भएको ठाउँमा कम गर्ने, समतामूलक गर्ने।
हो त। के छ तपाईँको ठाउँमा आवश्यकता छ नि त बजेटको?
अब पूर्व सांसदहरूले पनि, जनप्रतिनिधिले पनि अब प्रधानमन्त्रीसँग केपी ओलीसँग निकट हुँदा अलि बढी बजेट लान सके जस्तो, निकट नहुने बित्तिकै लान नसके जस्तो, त्यो अन्यायपूर्ण प्रणाली छ नि त।
भनेको अब यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो, ओलीसँग निकट हुँदाखेरि गोकुल बास्कोटाले राम्रै विकास गरेका रहेछन् अघिल्लो चरणको निर्वाचनमा। दोस्रो पटक उनको सम्बन्ध बिग्रियो, चिसियो, त्यसपछि गाह्रै देखियो, धुलीखेल बाटै बनेन।
केही गाह्रो हुने परिस्थिति रहने देखियो देखियो।
तपाईँ हेर्नु त धुलीखेलदेखि दोलखा के अरे सरी डोलघाटसम्म जानुहोस् त।
त्यो जुन खावा सडकको बाटो चाहिँ ठेकदारले पनि बेमानी हो, ठेकदारले काम नगरेको हो।
अब तपाईँ त्यो विरुद्ध लड्नुहुन्छ कि लड्नुहुन्न? तपाईँले अघि भन्नुभयो
त्यो त अब रिटेन्डर भइसक्यो। अहिलेको ठेका लिएको कम्पनीले काम गरिरहनु भएको छ। म त हरेक व्यतिथिको विरुद्धमा बोल्छु काभ्रेमा, हेर्नुहोस् है, जनप्रतिनिधि बेसी त्यहाँ भ्रष्टाचार अन्त्य गर्नको लागि के के गर्नुपर्छ, पूर्वदेखि वर्तमान जनप्रतिनिधिसम्म त्यो कठघरामा उभिनुपर्छ।
त्यहीँ बसेर लड्नुहुन्छ नि, अब
कहीँ कतै चुकेका छन् भने पहिलो कुरा। दोस्रो कुरा, प्रशासन संयन्त्र पनि भ्रष्टाचारमा छ भने, चाहे त्यो टिफरमा गुड्दै गर्दा त्यो स्टेसन स्टेसनमा चेकिङ भएर त्यो महिनावारी बुझाउने प्रचलन छ भने सुरुवात हुन्छ, त्यहीँबाट सुरुवात हुन्छ।
त्यसलाई अन्त्य गर्नुहुन्छ, किनभने सबभन्दा बढी गुनासो त्यहाँबाट आउँछ।
त्यो पैसा कहाँसम्म पुग्छ भनेर खोजिन्छ, बुझ्नेसम्मको खोजिन्छ, त्यो रोक छोडिन्न। अर्को कुरा, खानी सञ्चालनहरू गैर कानुनी ढङ्गले अगाडि बढेको छ, त्यहाँ जनप्रतिनिधि प्रशासनको पनि मिलिमित छ, हामी छोड्दैनौँ, म छोड्दिनँ, त्यसमा नै केन्द्रित हुन्छ। सुशासन हरेक ठाउँबाट हामीले त्यहीँबाट सुरुवात गर्ने हो। हाम्रो कार्यक्षेत्र र अधिकार कति छ त्यसको अधिकतम प्रयोग गरेर, बालेन शाह मेयर हुँदाखेरि देखाइदिनु भयो नि मेयरको अधिकार कार्यक्षेत्र कति। सबै जनप्रतिनिधि एउटै हुँदैनन्, बिक्ने चुक्ने हुँदैनन्, झुक्ने हुँदैनन्। त्यो हामीलाई इतिहासले त्यो दिएको पनि छैन, त्यो बदन भण्डारी हुँदै नै हुँदैन। त्यसकारण गैर कानुनी ढङ्गबाट सञ्चालन भएका खानी उद्योगहरू, क्रसर उद्योगहरू त्यो हामी लाग्छौँ। प्रशासन संयन्त्र गलत छन् त्यहाँ लाग्छौँ। त्यो ठेक्का दिने बेला पैसा बुझ्ने के जनप्रतिनिधिहरू छन् भने है फेरि छानबिन हुन्छ। अनि हिडन पैसा लिने, 1% लिने जे जे छ भने त्यो पनि छोडिन्न। बदन भण्डारी हो भने बदन भण्डारी पनि त्यसमा उभिन तयार हुनु पर्यो,
भोलि तपाईँले लिनु त होइन नि त्यहाँ फेरि 1%।
उभिन तयार हुनु पर्यो। किन त्यो त्यो त मलाई म सुन न, त्यस्तो छैन होइन।
त्यो त प्रचलन हुन्छ नि, सांसद बन्ने बित्तिकै त्यहाँको ठेक्कापट्टाहरू हिँड्न लिने।
त्यो हुन्थ्यो भने अहिले चुनाव लड्दै गर्दाखेरि शक्ति स्वार्थ समूहहरू जुन ढङ्गले मसँग जोडिए त्यो साँठगाँठ बदन भण्डारीको हुन्थ्यो क्या। इतिहासले युगले ठुलो अपेक्षा गरेर पठाएको पात्र हुँ म।
कति कति खर्च भयो तपाईँको चुनावमा?
खर्चको एकछिन बिलहरू म चाँडै नै निर्वाचन आयोगलाई पेस गर्छु।
अनुमानित
अनुमानित 15 लाख कट्या छैन।
छैन है, भनेको थोरै खर्चमै तपाईँले चुनाव सक्नुभएछ।
मैले यस्तो भयो, मेरो के भयो भने अरू उम्मेदवारले जस्तो मैले गाडी राखिनँ, अरू उम्मेदवारले जस्तो एसएमएस गरिनँ, अरू उम्मेदवारले जस्तो फोनमा खर्च गरिनँ, अरू उम्मेदवारले जस्तो पठाएको पैसा ठुल्ठुलो रकम पठायो भन्ने सुन्यो, पठाइनँ।
एक्लै हिँड्नु भएन, फोन गर्नु भएन
मैले प्रचार सामग्री, मसँग हिँड्ने साथीहरूले खाना, यातायात र बस्न होटल खर्च बाहेक खर्च भएन मेरो। म यसपटक निर्वाचन हारे पनि म प्रगतिशील निर्वाचन लड्छु, खर्चिलो लड्दिनँ, भड्किलो लड्दिनँ भन्ने दृढ विश्वासमा गएको थिएँ। त्यो विश्वासमा टिकेँ। साथीहरू पनि प्रगतिशील रहेछन्। कतिपय ठाउँमा खाना खाएको पैसा साथीहरूले तिर्नुभयो, पार्टीका साथीहरूले 5-10 हजार 20 हजार जति आउँछ त्यो खर्च गर्ने प्रथाको अन्त्य गर्नुपर्छ भन्नुभयो।
तपाईँको पनि?
हरेक ठाउँमा मितव्ययिता अपनाइयो। हामी चाउचाउ र दालमोट खाएर गऱ्यौँ हामीले काम। हामीले माछा मासु त्यस्तो खाने भोजभत्तर लाउने भएन हाम्रो। त्यसकारण 15 लाखभन्दा मुनि खर्च भएको छ। म चाँडै नै बिल पनि राखिएको छ, बिलसहित निर्वाचन आयोगलाई हामी बुझाउँछौँ। देशभरिका नेताहरूले पनि बुझाइरहेका छन्। मेरो सचिवालय टिमले त्यता काम गरिरहनु भएको छ, बुझाउँछु। हाम्रो त 33 लाखसम्म खर्च गर्न पाउने आयोगको हामीलाई राज्यले दिएको थियो, तर 15 लाखभन्दा मुनि कम खर्च भएको छ। अनि सहयोगी दाताहरूले पनि निस्वार्थ सहयोग गर्ने आफ्ना दाजुभाइ साथीभाइहरूले 10-20 हजार त्यसरी गर्नुभएको छ। त्यसलाई पनि पारदर्शी ढङ्गले राखेको छु मैले। अनि मैले निर्वाचनको लागि छुट्टै खाता खोल्न पनि त्यो पनि मैले एनआइसी एसिया ब्याङ्कमा खोलेँ। केही चेकहरू काटेको छु, केही पैसाहरू मोबाइल ब्याङ्किङबाट तिरेको छु, केही पैसा तिर्न मिलेन, 10,000भन्दा माथि तिर्न नमिल्ने भएर चाहिँ मैले क्रेडिट राखेको छु। अब बाँकी निकायमा तिर्छु र चाँडै नै राज्यलाई बुझाउँछु। हामीले मितव्ययी, कम खर्चिलो, प्रगतिशील निर्वाचन लड्नु पर्ने थियो। त्यो उदाहरण मैले काभ्रे 2 मा स्थापित गरेँ।
ओके, कस्तो राम्रो कुरा आयो। म जाँदा जाँदै तपाईँको यो पत्रकारिता यात्रालाई जोडेर बिदा हुन्छु। कति वर्ष पत्रकारिता गर्नुभयो?
म टेलिभिजनमा टिभी फिल्मीमा लगभग 8 वर्ष म्यानेजमेन्टपट्टि हेरेँ। म लास्टमा छोड्ने बेला स्टेसन म्यानेजरबाट छोडेँ। मैले निजी कम्पनीहरू पनि काम गरेँ। वर्तमान मेरा व्यावसायिक कम्पनीहरू पनि छन्। अब त्यो चाहिँ म राजनीतिमा लाग्ने भएपछि परिवारको नाममा ट्रान्सफर गरेर व्यवसायलाई अगाडि बढाउने सोचमा छु। म केही दिनमै त्यो कार्यलाई अगाडि बढाउँछु। मैले मिडिया सञ्चार क्षेत्रमा झन्डै 8-9 वर्ष काम गरेँ,
त्यसपछि तपाईँले व्यवसाय सुरु गर्नुभएको थियो।
व्यवसाय सुरु गरेँ।
तपाईँले यसरी अब तपाईँको यात्रा यस्तो हुन्छ कि यो राजनीति केवल समाजसेवा हो, व्यवसायले तपाईँलाई पाल्छ।
एकदमै, किनभने राजनीतिक कर्मीहरू उत्पादनसँग रोजगारीमा जोडिनु भएन भने भ्रष्ट हुने सम्भावना बढ्छ। एउटा परिवार राजनीति लाग्ने उसको परिवारै काम नगर्ने प्रथाको अन्त्य गर्नुपर्छ। राजनीतिक क्याम्पेनिङभरि मेरा परिवारका मान्छेहरू मलाई जिताउन हिँड्नुभयो होला, तर लगत्तै मेरा दाईहरू, भाइहरू, दिदीहरू, बहिनीहरू आफ्नो पेसामा फर्किसक्नु भएको छ। उहाँले भन्नुहुन्छ अब राजनीति सामाजिक कर्मको हिसाबले तिमी अगाडि बढ, हामी आफ्नो पेसामा लाग्छौँ भन्नुभएको छ। त्यसकारण म चाहिँ मेरो परिवार आफ्नै पेसामा हुन्छ। परिवारवादलाई पूर्ण निषेध गर्ने हो, गर्ने नै हो। हाम्रामा शक्तिको आधारमा हाम्रा परिवारका मान्छे कोही कतै राजनीतिमा आउनुहुन्न, हाम्रा पार्टी नेताहरू पनि आउनुहुन्न, स्वकीय सचिवहरू पनि परिवारका निजी मान्छे सकभर नराख्ने, मैले चाहिँ राख्दिनँ होइन, किनभने त्यो तलब खुवाउने जस्तो किसिमको छ, त्यो नगर्ने। विश्वासपात्र क्षमता भएको आधारमा स्मार्ट मान्छेलाई हामीले स्वकीय सचिव राख्नुपर्छ, स्वकीय राख्नुपर्छ। त्यस कारणले गर्दाखेरि परिवार, पेसा, व्यवसाय आफ्नैमा इन्भल्भ हुन्छ। म सामाजिक कर्मको हिसाबले राजनीतिमा छु। मैले यसलाई सामाजिक सेवा र राजनीतिक कर्मीको रूपमा मेरो जिम्मेवारीलाई अगाडि बढाउँछु।
अल the best. तपाईँ जे गर्दै हुनुहुन्छ त्यो राम्रो होस्। 40 मुनिका सांसदहरूसँगको कुराकानीमा तपाईँसँग कुराकानी गर्ने यो मौका मिल्यो, मेरो पोडकास्टमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको पोडकास्टको माध्यमबाट काभ्रे क्षेत्र 2 का आम जनता, मतदाता, पार्टीका साथीहरू जसले विभिन्न भूमिकामा निस्वार्थ तरिकाले सहयोग गर्नुभयो, साथ सहयोग गर्ने र मलाई यो अभिभारा दिने र मलाई मतको लगानी गरेर जुन लगानी गर्नुभएको छ, म सत्कर्म गरेर यहाँहरूका निमित्त, समाजका निम्ति र काभ्रेका निम्ति गर्ने बाचाका साथ पुनः एकपटक काभ्रेवासी सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।